अस्पतालले दिँदै गर्दा हामीलाई एकदमै गर्व पनि महसुस भएको छ र लामो समयदेखि यो भूभागमा आवश्यक हामी यो जङ्गली जनावरहरूले घेरिएको एउटा क्षेत्रमा बस्छौँ र साथसाथै यहाँनिर पनि केही केसेसहरू, केही बिरामीहरू हामीले भेटिरहेका हुन्छौँ। कुकुरले टोकेर आउनुभएछ, हामीले भ्याक्सिन लगाउन यहाँ पाइएन भन्दै भरतपुर अस्पताल धाउनुपर्ने अथवा टाढा टाढाका नगर अस्पताल धाउनुपर्ने जुन समस्या थियो त्यो चाहिँ आज अन्त भएको छ। र साथसाथै हामीले छोटो केही जानकारी रेबिज कस्तो रोग हो र यसमा कस्तो अवस्थामा भ्याक्सिन लगाउने र भ्याक्सिनको केही बारे जानकारीहरू जसको फाइदा बेफाइदाहरू के जुन जिज्ञासाहरू छ हजुरहरूको मनमा हुनसक्छ, त्यो बारेमा हामी छोटो एउटा प्रेजेन्टेसन गर्न गइरहेका छौँ। सर्वप्रथम रेबिज भन्ने रोग चाहिँ रेबिज भाइरसबाट लाग्ने गर्छ, जसलाई हामीले छोटकरीमा ऱ्याब भी पनि भन्ने चलन छ। यो चाहिँ एउटा लिसा भाइरस भन्ने जेनसमा पर्ने भाइरस हो भने यो ऱ्याप्डो भाइरिडी भन्ने फ्यामिलीमा पर्छ र अर्डर यसको मोनोनेगा भाइरलिस भन्ने अर्डरमा पर्ने गर्दछ। र यो चाहिँ एउटा इन्फेक्टेड जनावर, सङ्क्रमित भएको जनावरले टोकेर उसको रियालबाट, सलाइभाबाट सर्ने गर्छ भने विश्वभरि नै सबैभन्दा बढी चाहिँ यो कुकुरको टोकाइबाट सर्ने गर्दछ। र यो कुकुरले टोकिसके पछाडि कुकुरको रियालबाट त्यो भाइरस हाम्रो शरीरमा सरिसके पछाडि यसले हाम्रो शरीरको सबैभन्दा महत्त्वपूर्ण अङ्ग जसलाई मस्तिष्क र स्नायु प्रणाली भन्छौँ, ब्रेन र नर्भस सिस्टममा असर गर्छ, जसले गर्दा ब्रेनको हाम्रो मस्तिष्कको कोशिकाहरू सुन्निने, सङ्क्रमित भइसके पछाडि इन्सेफलाइटिस हुने र शरीरभरि प्यारालाइसिस हुने र धेरैजसो केसेसहरूमा अलमोस्ट 100% भनिन्छ लक्षण देखा परिसके पछाडि उपचार हुन नसकिने, उपचार गर्न नसकिने र उपचार उपलब्ध हुन नसक्ने एउटा मात्र रोग हो। यो सामान्य ज्ञानमा पनि सोधिने गर्छ। हामीले कुन चाहिँ रोगको चाहिँ लक्षण देखा परिसके पछाडि उपचार हुँदैन भनेर सायद हामीले सानैदेखि बच्चैदेखि स्कुलमा पनि पढिरहेको होला। त्यो चाहिँ हाम्रो रेबिज रोग हो। यो चाहिँ 100% फ्याटल भन्छौँ हामीले सिम्टम्स देखिसके पछाडि। त्यही भएर यसको उपचार नै रोकथाम हो। Prevention is better than cure भन्ने जुन हाम्रो मेडिसिनमा एकदमै फेमस वाक्य छ, त्यो चाहिँ रेबिजको लागि चाहिँ 100% सटिक नै हुने गर्दछ। र यो रेबिज भाइरस चाहिँ हाम्रो शरीरमा एउटा जनावर जुन चाहिँ सङ्क्रमित छ उसले टोक्यो भने त्यसको टोकेको ठाउँमा उसको मुखबाट रियालबाट भाइरसहरू छिर्यो भने हुनसक्छ भने यो स्क्र्याचहरूले गर्दाखेरि चिथारिएको अवस्थामा पनि सर्न सक्छ भनिन्छ। कुकुरले चिथारेको छ अथवा बिरालोले चिथारेको छ, भ्याक्सिन लगाउने कि नलगाउने भनिन्छ। त्यो चिथार्ने क्रममा हाम्रो शरीरको रक्तकोशिकाहरू देखिने ठाउँमा उसको मुखबाट रियाल झरेको हुनसक्ने शङ्का भयो भने चाहिँ त्यसमा सङ्क्रमण हुनसक्छ। त्यही भएर टोक्नु चिथार्नुलाई हामीले एउटै क्याटेगोरीमा राख्ने गर्छौँ यदि घाउ देखिरहेको छ भने। र कहिलेकाहीँ सङ्क्रमित जनावरहरूले हाम्रो मुखमा चाटिदिँदा अथवा आँखाहरूमा अथवा अरू कुनै घाउहरू भएको ठाउँमा चाटिदिँदाखेरि पनि यो सर्न सक्ने सम्भावना हुन्छ। र साउथ इस्ट एसियामा नै नेपाल लगायत धेरैजसो साउथ इस्ट एसियामा विश्वव्यापी जसरी नै सबैभन्दा बढी चाहिँ कुकुरले गर्दा नै सर्ने देखिन्छ यो रेबिज भाइरस भने। हाम्रो केही जङ्गली जनावरहरू जस्तो यो स्यालहरू, फ्याउरोहरूले गर्दाखेरि पनि यो सर्न सक्छ भने हामीले यो न्याउरी मुसोले टोकेर पनि आउने बिरामीहरू धेरै देखिरहेका हुन्छौँ रेबिजका केसेसहरू। र सँगसँगै केही बिरालोहरूको टोकाइबाट पनि हुनसक्छ यदि सङ्क्रमित भएको अवस्था छ भने। हामीले एकचोटि अगाडि तस्बिर हेर्नुभयो भने प्रायः जसो यो रेबिज भएको जनावरहरूमा चाहिँ धेरै मात्रामा र्यालहरू निस्किने कुकुरहरू छ भने, धेरै र्याल काटिरहेको कुकुरहरू छ भने त्यसमा चाहिँ रेबिज सङ्क्रमण हुन सक्ने आशंका देखिन्छ भने स्यालहरू पनि सामान्यतया धेरै मात्रामा र्याल मुखमा आउँदैन भने रेबिजको सङ्क्रमण भइसके पछाडि धेरै मात्रामा र्यालहरू चुहिरहेको अवस्था हुनसक्छ। र केही केही केसेसहरूमा चाहिँ यो बाँदरबाट पनि सर्न सक्ने सम्भावना भनिएको छ भने अहिलेसम्म यो मुसाबाट र बाँदरबाट सरिहालेको पुष्टि चाहिँ भएको छैन र हाम्रो देशमा चाहिँ अहिलेसम्म त्यस्तो केसेसहरू कुनै पनि देखिएको छैन भने कुनै कुनै कन्डिसनहरूमा सङ्क्रमित जनावरहरू जस्तो स्यालहरू अथवा कुकुरहरूले घोडालाई अथवा गधालाई टोकिरहेको छ भने घोडालाई र गधालाई पनि सरेको हुन सक्ने देखिन्छ र त्यसबाट चाहिँ टोकिदिँदाखेरि मान्छेमा पनि सर्ने सम्भावना हुनसक्छ भने हाम्रो यो गाई भैँसीहरूबाट चाहिँ जेनरली मान्छेमा सरेको चाहिँ देखिँदैन, तर गाई भैँसीहरूमा चाहिँ रेबिज हुनसक्छ। किनभने रेबिज भइसकेका गाई भैँसीहरूले प्रायः जसो मान्छेलाई टोकेर मान्छेमा सरेको केस चाहिँ हामीले भेटेका छैनौँ। तर त्यो सङ्क्रमित गाई बस्तुहरूलाई चलाउने क्रममा उसको मुखमा औषधि हाल्ने क्रममा यदि उसको र्यालहरू हाम्रो शरीरमा कुनै घाउमा पसिरहेको छ भने त्यसरी चाहिँ रेबिजको सङ्क्रमण हुन चाहिँ सक्छ है। र अर्को एउटा कुरा चाहिँ हामीले हेऱ्यौँ भने यो रकुनहरू पनि जुन हाम्रो घर वरिपरि देखिन्छन्, यो रकुनहरू सामान्यतया हामीलाई देखेर टाढा हुने अथवा धेरै आक्रामक नहुने, तर तपाईँले कुनै अवस्थामा चाहिँ धेरै आक्रमित भएर आक्रमण गर्न सक्ने सम्भावना देखिराख्नु भएको अथवा नजिक आउने, प्रायः जसो टाढा जाने जङ्गली जनावरहरू तपाईँको नजिक आइरहेको देख्नुहुन्छ, व्यवहार परिवर्तन देख्नुहुन्छ भने त्यसमा पनि हामीले रेबिज सङ्क्रमण छ अथवा हुनसक्छ भनेर शङ्का गर्न सक्छौँ। र यो न्याउरी मुसोले टोकेर रेबिज हुन्छ भन्ने कुरा धेरैलाई जानकारी छैन। यो विषयमा पनि हामीले जानकारी राख्न जरुरी छ। न्याउरी मुसोको टोकाइबाट पनि रेबिज धेरै मात्रामा सर्ने केसेसहरू हामीले भेटिरहेका छौँ। र स्यालहरू सामान्यतया अलिकति लुकीछिपी हिँड्ने जनावर हो, अलिकति लजाउने जनावर हो, मान्छे देखेर टाढा भाग्छ भने यदि रेबिज सङ्क्रमण भएको अवस्थामा छ भने घरपालुवा कुकुर जस्तो नजिक आउने अथवा एकै ठाउँमा भुइँमा लडेर लडीबडी गरिरहेको अवस्था छ भने त्यसलाई स्याललाई चलाउन नजिक नजानु होला, त्यो स्यालमा पनि रेबिजको सङ्क्रमण हुनसक्छ भनेर बुझ्नु पर्यो। र कतिपय अवस्थामा चाहिँ हामीलाई जानकारी नै भइदिँदैन, यो सङ्क्रमित कुकुरहरू अथवा स्यालहरूले गोठमा बाँधेको गाईबस्तुलाई टोकेको छ, भोलिपल्ट हेर्दा गाईबस्तुको मुखबाट र्यालहरू आइरहेको अवस्था देखिराखेको छ भने एकजना किसानले अथवा व्यक्तिले चाहिँ यो चाहिँ अरू कुनै सामान्य हातबाट मुखमा सर्ने रोगहरू हुनसक्छ भनेर मुख पोस्न जाँदाखेरि हातमा सर्दिने, घाउमा सर्दिने सम्भावना पनि हुनसक्छ भने यो गाईबस्तुहरूको यदि सङ्क्रमण भइसकेको, रेबिज सङ्क्रमण भइसकेको गाईबस्तुको लक्षण बेलुका थाहा पाइयो, बिहान दुध निकालेर हामीले खाएको छौँ, हामीले पनि रेबिजको भ्याक्सिन लाउनु पर्छ कि भनेर बिरामीहरू आइराख्नुहुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले कुनै पनि अहिलेसम्म प्रमाण भेटिएको छैन कि गाईबस्तुको अथवा कुनै पनि जनावरको यदि दुध खाइएको छ जसमा रेबिज छ भने त्यसबाट चाहिँ सर्दैन। र अर्को कुरा हामीले जस्तो रेबिज भएको जनावर भेट्यौँ, अब रेबिज छ यो जनावरलाई, अब त्यसको व्यवस्थापन गर्नु पर्यो। कसैले त्यो कुकुरलाई लिएर गएर गाड्दै हुनुहुन्छ भने त्यो अवस्थामा हामीले प्रोटेक्टिभ गियर लगाएर, ग्लोभ्सहरू, कपडाहरू राम्ररी ढाकेर लगाएर, प्रोटेक्टिभ गियर लगाएर मात्र व्यवस्थापन गर्नुपर्छ। मरिसकेको जनावरहरूलाई पनि हामीले गाड्न गएको अवस्थामा उसको र्यालहरूबाट आउने भाइरसहरू चाहिँ हामीलाई सर्न सक्छ भने कुनै पनि सङ्क्रमित जनावरहरूको मासु खाएको खण्डमा चाहिँ रेबिज सरेको चाहिँ प्रमाण अहिलेसम्म भेटिएको छैन र पकाएको मासु खाएको अवस्थामा है त्यो चाहिँ। भने रेबिज भएको मान्छेहरूले चाहिँ अर्को मान्छेलाई सार्न सक्छ कि सक्दैन त? अब कसैलाई मान्छेमा रेबिजको लक्षण देखा परिसक्यो, अब उसँग अरू व्यक्तिहरूले घरबाट अस्पताल ल्याउने अथवा घरमा सँगै बस्ने अवस्थामा छ भने एकजना व्यक्तिबाट चाहिँ अर्को व्यक्तिलाई रेबिज चाहिँ सर्ने सम्भावना चाहिँ कमै हुन्छ। प्रायः जसो बिरामीले अर्को मान्छेलाई टोकेको चाहिँ अहिलेसम्म थाहा भएको छैन, प्राप्त एभिडेन्स छैन र कुनै पनि मनुष्यबाट अर्को मनुष्यमा रेबिज भाइरस सरेको चाहिँ अहिलेसम्म एभिडेन्सले चाहिँ बताउँदैन। भने अब नेपालमा यो रेबिज रोगको कस्तो अवस्था छ भन्दाखेरि पहिलो कुरा त विश्वव्यापी अवस्थाको कुरा गरौँ। दैनिक मात्रामा रेबिजको धेरै केसेसहरू देखिने र वार्षिक 59,000 जस्तो मनुष्यहरूको मृत्यु भइरहेको देखिन्छ संसारभरि भने नेपालमा पनि हरेक वर्ष हामीले रिपोर्ट गरेको केसेसहरू हेर्ने हो भने हाम्रो देशभरिबाट 100 अथवा 100 भन्दा बढी मात्रामा डेथहरू चाहिँ रेबिजको कारणले भइरहेको छ र यो रोग पनि हाम्रो समाजमा छ र यसले धेरै नोक्सान पनि गरिरहेको छ भनेर हामीले यसबाट जानकारी लिन सक्छौँ भने यो 100वटा भन्दा बढी डेथहरू भइराख्नेमा मुख्य कारण 90% भन्दा बढी केसेसहरूमा चाहिँ हामीले कुकुरकै टोकाइबाट भएको देख्छौँ भने त्यसमा अधिकांश चाहिँ बालबालिकाहरू र अलिकति दुर्गम क्षेत्रमा भएका बालबालिकाहरू देख्छौँ। सायद त्यसको कारण उहाँहरूको यो खोपसँगको पहुँच नभएको पनि हुनसक्छ र आजको दिनदेखि हाम्रो अस्पतालले पनि त्यो खोपसँगको पहुँचलाई अलिकति नजिक बनाउने कोसिस गर्छ, सरल बनाउने कोसिस गर्नेछौँ हामी पनि। भने हाम्रो सहरी क्षेत्रमा पनि अलिकति यो स्लम एरियाजहरूमा यो भुसिया कुकुरहरू धेरै रोड डगहरू, स्ट्रिट डगहरू भएको एरियाहरूमा पनि यो रेबिज भाइरसहरू अहिले पनि पर्याप्त मात्रामा हाम्रो केसेसहरू आइरहेको देखिरहेका छौँ। त्यो भएर हामी चनाखो हुन पनि जरुरी छ। भने हाम्रो देशमा चाहिँ अहिलेसम्मको डाटाले चाहिँ हरेक वर्ष 50,000 भन्दा बढी व्यक्तिले चाहिँ हामीले रेबिजको भ्याक्सिन लगाइरहेको छौँ। भन्नुको अर्थ धेरै मात्रामा जनावरबाट टोकिरहेको बिरामीहरू अस्पताल आइराख्नु भएको छ र 50,000 भन्दा बढी व्यक्तिले हरेक वर्ष रेबिज भ्याक्सिन लगाउँदाखेरि धेरै केसेसहरूमा हामीले रोकथाम गर्न सकेर नै होला 100वटा जस्तो हाराहारीमा मात्र मृत्यु भएको डाटाले देखाउँछ भने 50,000 भन्दा बढी हामीले चाहिँ भ्याक्सिन लगाइरहेकै देख्छौँ। र हामीले यो वर्ल्ड रेबिज डे भनेर जुन सेप्टेम्बर 28मा मनाइन्छ, यो WHO को कन्सेप्ट हो जसलाई वान हेल्थ जिरो डेथ भनिन्छ। यसमा चाहिँ मनुष्यको स्वास्थ्यको लागि जनावरको स्वास्थ्य पनि महत्त्वपूर्ण हुन्छ र हामीले यो स्ट्रिट डग्सहरूलाई पनि टाइममा नम्बर कन्ट्रोल गर्ने, स्टेरिलाइजेसन गर्ने क्याम्पेनहरू पनि चलाइरहेको देख्छौँ। भने अब यसको लक्षणहरू चाहिँ के देखिन्छ होला त? कुकुरले टोक्यो, मान्छेलाई टोक्यो अथवा कुनै जनावर जङ्गलीले टोक्यो भने सुरुवाती लक्षण के आउन सक्छ त? हाम्रो काम त सबैभन्दा पहिला लक्षण आउनुभन्दा पहिला गएर अस्पताल गएर भ्याक्सिन लगाउने हो भने लक्षण आइहालेको खण्डमा के के लक्षण हुनसक्छ भने ज्वरो आउन सक्छ, टाउको दुख्न सक्छ, खाना निल्न गाह्रो हुन्छ बिरामीलाई, टोकेको भागमा दुखाइ हुने, झमझमाउने अथवा बिस्तारै बिरामीलाई हेलुसिनेसनहरू हुने, बिरामीले बडबडाउन थाल्ने, बोलेको नबुझ्ने। र अर्को एउटा प्रमुख समस्या भनेको हामीले सबैले सुनेकै होला, भाइरस, रेबिज भाइरसको लक्षण सुरु भइसके पछाडि सबैभन्दा डरलाग्दो लक्षण भनेको पानीसँग डराउने। बिरामीलाई पानी दिँदाखेरि बिरामी पानी लिन नखोज्ने, निल्न नखोज्ने, छुन नखोज्ने, जसलाई हाइड्रोफोबिया पनि भन्छौँ है। यो एउटा रेबिज भाइरसको फ्युरियस प्रकारको रेबिज भाइरसको लक्षण पनि हो भने यो लक्षण बढ्दै जाँदा प्यारालाइसिस गराउने, छारे ल्याउने, सिजर ल्याउने र अन्त्यमा कोमामा बिरामी जाने र मृत्यु हुन देखिन्छ। किनभने यसमा सङ्क्रमण आइसके पछाडि हामीसँग उपचारको अवस्था केही पनि छैन। त्यही भएर हामीले गर्ने भनेको रोकथाम नै हो। रोकथामको लागि आवश्यक भनेको भ्याक्सिन नै हो, भ्याक्सिन नै लगाउनु पर्छ भने कस्तो जनावरहरूमा रेबिजको सङ्क्रमण हुनसक्छ भन्दा धेरै मात्रामा रेयाल काट्ने जनावरहरू अथवा अचानक बिहेभियर चेन्ज भएका जनावरहरू, शान्त भइरहेको जनावर अचानक आक्रमण हुन जान्छ अथवा छटपटिरहेको हुन्छ, एक ठाउँमा बस्न सकिरहेको हुँदैन, सामान्यतया शान्त भइराख्ने जनावर र अरू बेलामा मान्छेलाई आक्रमण गर्न नआउने जनावरले अचानक आक्रमण गर्न आइरहेको छ भने उसमा रेबिज भाइरस हुन सक्ने सम्भावना छ है भनेर सम्झिनु पर्यो हामीले। र अवस्था हेर्नुभयो भने बिरामीको लक्षणहरू आइसके पछाडि बिरामी प्यारालाइज अवस्थामा नै देखिन्छ प्रायः जसो भने लक्षणहरू तपाईँले समराइज गर्नको लागि पानीसँग डराउने, उल्टीहरू आउने, अत्याधिक मात्रामा ज्वरो आउने र छटपटी हुने सम्भावना हुन्छ भने यो जनावरहरूको मुखबाट अत्यन्त मात्रामा रेयाल काट्ने, फिजहरू आउने देखिन्छ। र कुकुरहरू तपाईँले बाटोमा हेर्नुभयो, नर्मल बिहेभियरभन्दा एकदमै आक्रमण बिहेभियर गरिरहेको छ, रेयाल काटिरहेको छ भने उसमा भाइरस सङ्क्रमण छ भनेर बुझ्नु पर्यो। अब हामीले यो जुन घाउ यदि कुकुरले टोकी नै हालेको अवस्थामा कस्तो घाउहरू हुनसक्छ र त्यसलाई कसरी उपचार गर्ने भनेर केही तस्बिरहरू देखाउन चाहन्छु। यो हातमा, खुट्टामा यसरी मांसपेशीहरू नै च्यातिएको अवस्थामा, भित्रबाट रगतहरू निस्केको अवस्थामा चाहिँ हामीले गम्भीर टोकाइ हो, यसमा चाहिँ सङ्क्रमण हुने सम्भावना धेरै छ भन्छौँ भने बच्चाहरूको खण्डमा मुखमा, नाकमा पनि टोकेको अवस्थामा बिरामीहरू अस्पताल आउनुहुन्छ। यस्तो अवस्थामा सर्वप्रथम के गर्ने भन्दा सबैभन्दा पहिला चाहिँ हामीले लक्षण आउँछ अनि बल्ल अस्पताल जान्छु भनेर कुर्ने काम चाहिँ नगर्नु होला। लक्षण आउनुभन्दा पहिला नै रोकथाम गर्नुपर्छ। लक्षण आइसके पछाडि यसको रोकथाम सम्भव छैन, उपचार पनि सम्भव छैन। त्यो भएर तुरुन्त अस्पताल जाने र त्यसभन्दा पहिला आफूले गर्न सक्ने भनेको घाउलाई मजाले धुने, साबुन पानीले धुने, 15 मिनटसम्म कन्टिन्युस धुने। यदि साबुन छैन भने बगिरहेको पानीमा धारामा गएर 15 मिनटसम्म मजाले धुने, जसले गर्दा त्यो भाइरसहरू त्यो सङ्क्रमित घाउमा धेरै मात्रामा नहोस् भनेर हामीले त्यस पछाडि अर्को गर्न सकिन्छ, अस्पतालमा पुग्न सकिन्छ तुरुन्त भने ठिकै छ, होइन भने घरमै पनि यदि आयोडिनहरू छ, पोभिडन आयोडिन अथवा 70% अल्कोहल भएका, इथानोल भएका हामीसँग सेनिटाइजर्सहरू छ भने त्यो पनि युज गर्न सक्छौँ र तुरुन्त त्यस पछाडि अस्पताल चाहिँ जानुपर्छ र रेबिजको भ्याक्सिन चाहिँ लगाउनै पर्ने हुन्छ। र रेबिजको भ्याक्सिन लगाइराख्दाखेरि हामीले टिटेनसको भ्याक्सिन पनि लगाइराख्छौँ, किनभने त्यो सङ्क्रमित घाउहरूमा माटोहरू पनि कन्टामिनेट हुनसक्छ। त्यही भएर रेबिज भ्याक्सिन लगाउँदाखेरि टिटेनसको भ्याक्सिन पनि लगाउनु होला। र अघि देखिएका डरलाग्दा घाउहरूमा पनि टाँका लगाइदिनु, सुचर लगाइदिनु भनेर बिरामीले धेरै बिन्ती गरिराख्नुहुन्छ। त्यही भएर यो सुचर लगाउने काम चाहिँ सकेसम्म हामीले रेबिजको भाइरसको सङ्क्रमण भएको बिरामीमा चाहिँ गर्नु हुँदैन, त्यो पनि सम्झिनु पर्यो हामीले। र अब हाम्रो भ्याक्सिनको कुरा गरौँ। आज जुन हामीले प्राप्त गरेका भ्याक्सिन छौँ, यो चाहिँ हाम्रो एग बेस्ड भ्याक्सिन भन्छौँ, इम्ब्रायो बेस्ड भ्याक्सिन हो। यो चाहिँ सेल कल्चरबाट प्राप्त गरिन्छ। यसमा चाहिँ हामीले रेबिज भ्याक्सिनलाई चाहिँ, रेबिज भाइरसलाई चाहिँ इनएक्टिभेट गरेका हुन्छौँ। अब यो कोभिडको बेलामा पनि धेरै बिरामीमा हुने जिज्ञासा जस्तै यसमा यो भ्याक्सिनै लगाएर रोग पो लाग्छ कि भनेर पनि जिज्ञासा हुनसक्छ। यो भ्याक्सिनमा भाइरस त हुन्छ, तर त्यो चाहिँ सेल कल्चरबाट जन्माइएका, ग्रोथ गराइएका भाइरस हुन्, जुन चाहिँ इनएक्टिभेट अवस्थामा हुन्छ। भ्याक्सिन लगाएर चाहिँ यो रोगको लक्षण चाहिँ कहिले पनि देखिँदैन। यो कुरामा ढुक्क भएर भ्याक्सिन लगाए हुन्छ है। र यसको तालिका छ एउटा, जुन विश्व स्वास्थ्य सङ्गठन WHO ले निर्धारण गरेको तालिका छ। यो भ्याक्सिन कहाँ लगाउने भन्दा छालामा लगाउने भ्याक्सिन हो। यसलाई इन्ट्राडर्मल रुट भन्छौँ। एक हप्ता मात्र लगाइदिँदाखेरि पनि भ्याक्सिन लगाइदिँदा पुग्छ। पहिला पहिला बिरामीहरूले यो 14वटा सुई लगाउनुपर्छ, नाइटोमा लगाउनुपर्छ, त्यही भएर लाउनै जान्न, डराएर सुई लाउन डर लाग्छ भनेर बिरामीहरू आउन खोज्नुहुन्न। कसैलाई जबरजस्ती ल्याइन्छ, मानिरहेको हुँदैनन् बच्चाहरू सुईको डरले। यो चाहिँ त्यस्तो अवस्था छैन। अहिले यो रेबिज भ्याक्सिन चाहिँ धेरै नै मात्रामा मोडर्नाइज भएर एक हप्ताको सेड्युल भइसकेको छ, जसमा जम्मा 3 चोटि मात्र भ्याक्सिन लगाए पुग्छ भने त्यसमा हामीले एक हप्तामा दुई दुईवटा साइट गरेर 3 चोटि डोज लगाइदिँदाखेरि हाम्रो पर्याप्त मात्रामा रेबिजलाई हामीले रोकथाम गर्न सक्छौँ।
र नेपाल सरकारले पनि यही भ्याक्सिनलाई नै रिकमेन्ड गर्छ। यसमा चाहिँ हामीले कुकुरले टोक्ने बित्तिकै अथवा सङ्क्रमित जनावरले टोक्ने बित्तिकै सबैभन्दा पहिला कहिले लगाउने, कहिलेसम्म लाउन मिल्ने पनि प्रश्नहरू आइरहेको हुन्छ। सकेसम्म छिटो लगाउने हो यसको उत्तर है। भोलि आज टोक्यो भोलि अस्पताल जान्छु भनेर कुर्ने होइन, सकेसम्म छिटो लगाउने। र हिजो टोकिसकेको थियो अब ढिलो भइसक्यो आज लगाऊँ कि नलगाऊँ भनेर पनि जिज्ञासा हुनसक्छ। सकेसम्म चाँडै लगाउने हो यसको उत्तर। र पहिलो डोज लगाइसकेको तेस्रो दिनमा दोस्रो डोज लगाउने र तेस्रो डोज चाहिँ सातौँ दिनमा लगाउने। यसरी एक हप्तामा तिनवटा भ्याक्सिन लगाइसके पछाडि, तिनवटा डोज लगाइसके पछाडि हामी पूर्ण रूपमा सुरक्षित हुन्छौँ भनेर हामीले विश्वस्त हुन सक्छौँ भने हरेक डोज लगाउँदाखेरि दुईवटा साइडमा लगाइन्छ, किन दुईचोटि घोचिराख्नु भएको छ भनेर जिज्ञासा हुनसक्छ। हरेकचोटि लगाउँदाखेरि दुईवटा साइडमा लगाउने भनेपछि टोटलमा 6वटा तपाईँलाई इन्जेक्सन लाग्छ र पहिलो दिनमा, त्यसको तेस्रो दिनमा र सातौँ दिनमा। एकदमै सजिलो छ तालिका, त्यस्तो धेरै दुखाइ पनि हुँदैन किनभने छालामा लगाउने भ्याक्सिन हो यो। यो मांसपेशीमा पनि लगाउँदाखेरि धेरै दुखाइ हुन्छ भने छालामा लगाउँदा धेरै दुखाइ पनि हुँदैन, त्यही भएर ढुक्क भएर लगाउँदा हुन्छ। यो हाम्रो पाखुरामा डेल्टोइड मसलमा लगाइन्छ सामान्यतया भने कसैको अब त्यो अवस्थामा लगाउन ठाउँ नभएको अथवा हातखुट्टा हात नभएको व्यक्तिहरू हुन सक्छन् भने त्यस्तो अवस्थामा चाहिँ हामीले खुट्टामा यो तिघ्राको बाहिरीपट्टि भागमा पनि लगाउन सक्छौँ, ल्याटरल रिजनमा भनिन्छ। र अर्को एउटा यो चाहिँ टोकिसके पछाडि लगाउने भ्याक्सिनको कुरा गऱ्यौँ। अर्को भनेको यो प्री एक्सपोजर प्रोफाइल्याक्सिस। म चाहिँ यो सङ्क्रमित जनावरहरू चलाउँछु धेरै अथवा जङ्गली जनावरहरूको रेखदेख गर्नु परेको छ अथवा मेरो घरमा सङ्क्रमित शङ्कास्पद रेबिज लागेको कुकुर छ जसलाई मैले अब्जर्भेसनमा राखेको छु, त्यसलाई मैले चलाइराख्नुपर्छ। त्यो अवस्थामा मैले प्री एक्सपोजर भ्याक्सिन चाहिँ लगाउन मिल्दैन भनेर जिज्ञासा राख्नुहुन्छ भने प्री एक्सपोजर भ्याक्सिनहरू पनि एभाइलेबल छ, जुन चाहिँ प्रायः जसो यो जनावरको स्वास्थ्य कर्मीहरूले पनि लगाइराख्नुहुन्छ बेला बेलामा। त्यसको लागि चाहिँ जम्मा दुईवटा डोज लगाए पुग्छ भने कहिलेकाहीँ धेरै मात्रामा चलाइराख्ने व्यक्तिहरूमा एउटा बुस्टर पनि लगाउनुपर्छ। त्यसको लागि चाहिँ दुईवटा डोज दुईचोटि मात्र अस्पताल आएर लगाउन सकिन्छ। पहिलो डोज लगाउने दुईवटा साइडमा र त्यस पछाडि सातौँ दिनमा एकचोटि दुईवटा डोज लगाइदिइसके पछाडि हामी प्री एक्सपोजर प्रोफाइल्याक्सिस भयो भन्छौँ है। अब अर्को हाम्रो क्याटेगोरी छ, तिनवटा क्याटेगोरी छ। तपाईँको कागजहरूमा हामीले लेखिरहेको देख्नुहुन्छ होला, अस्पताल आउनुभयो कुकुरले टोकेर अथवा सङ्क्रमित जनावरहरूले टोकेर, तपाईँको त्यो क्याटेगोरी 1 हो, त्यसमा चाहिँ हामीले भ्याक्सिन लाउनु पर्दैन भनिरहेको हुन्छौँ होइन। मलाई टोकेको छ कुकुरले भन्नुहुन्छ तपाईँहरूले, हामीले हेर्दाखेरि घाउमा चाहिँ भित्री मात्रामा घाउहरू नदेखिएको, छाला पनि अलिकति पनि नकोतारिएको, छालाबाट रगत पनि आएको देखिएको छैन भने यसमा चाहिँ भ्याक्सिन लगाउनु पर्दैन भन्छौँ हामीले। भने यदि छालाहरू अलिअलि मात्रामा कोतारिएको अवस्थामा माइनर स्क्रैचहरू पनि छ भने चाहिँ भ्याक्सिन लगाउनु नै भन्छौँ हामीले। भने तेस्रो क्याटेगोरी भनेको धेरै मात्रामा टोकेको अथवा विभिन्न भागमा टोकिरहेको छ भने त्यसमा चाहिँ हामीले भ्याक्सिन लगाउनु नै पर्छ। र भ्याक्सिन लगाउँदाखेरि हामीले यही होइन, यसको
कनेक्सन त छ नि है।
हामी लगभग लगभग अन्त्यतिर आइसकेका थियौँ।
के दिनु
के भयो होला?
सर
बोकिदिनु, बोकिदिने
होइन, देखाउनै पर्ने चिज छ।
अन भयो।
लुज भएर आयो अझै।
झऱ्यो के सायद त्यो ल्यापटपको थियो होला।
अब कति कति टाइमको छ सर? अब
सक्यो, अब एक मिनट पनि छैन, मेन टाइम लाग्ने चिज सकिसक्यो।
भ्याक्सिनको टाइम चाहिँ कतिको हुन्छ?
भ्याक्सिनको टाइम एकचोटि लगाइसके पछाडि कम्प्लिटली पुग्यो क्या तपाईँहरूलाई।
अर्कोचोटि टोक्यो भने 6 महिनापछि फेरि पऱ्यो है।
अर्कोचोटि टोक्यो भने त लाउनुपर्छ। म त्यसमा आउँदैछु कि अब ट्याक्कै।
त्यो जुन चाहिँ भन्नु नि, त्यो प्री भ्याक्सिन भन्छ नि, त्यसको त टाइमिङ होला नि त, प्री भ्याक्सिनको टाइम।
हजुर, देखाउन खोजेको चाहिँ एउटा क्याटेगोरी 3 भनेर जसमा धेरै मात्रामा यदि टोकेको देख्छौँ हामीले अथवा मुखमा, अनुहारमा, नाकमा त्यस्तो मुखको वरिपरि टोकिरहेको छन् र धेरै गम्भीर टोकाइहरू छ भने अर्को एउटा इम्युनोग्लोबुलिन इन्जेक्सन पनि लगाउँछौँ। यो चाहिँ के हो भनेर तपाईँहरूलाई जिज्ञासा हुनसक्छ। सामान्यतया त हामीले 3टा डोज मात्र भन्ने कुरा गरिरहेको थियौँ। यो क्याटेगोरी 3 को घाउहरू अथवा गम्भीर मात्राको घाउ जसमा धेरै डिप वुन्डहरू छ अथवा धेरैचोटि टोकिएको अवस्थामा चाहिँ हामीले एउटा इम्युनोग्लोबुलिन इन्जेक्सन पनि लगाउनु भन्छौँ, रेबिजको इम्युनोग्लोबुलिन इन्जेक्सन, जसलाई चाहिँ घाउकै ठाउँमा लगाइन्छ, जसले गर्दा त्यो घाउमै भएका भाइरसहरू चाहिँ इनएक्टिभेट होस् भन्ने त्यसको लक्ष्य हो। त्यो चाहिँ धेरै गम्भीर टोकाइमा मात्र लगाउनु पर्दछ, सामान्यतयाको टोकाइहरूमा चाहिँ यो लगाइहाल्नु पर्दैन भन्ने कुरा पनि जानकारी गराउन चाहेँ।
र तपाईँले यो तस्बिरमा हेर्न सक्नुहुन्छ, पाखुरामा हामीले छालामा मात्र सानो एउटा बिबिरा जस्तो आउने गरेर लगाउँछौँ र भ्याक्सिन लगाइसके पछाडि बिरामीले चाहिँ त्यो भ्याक्सिनको भागलाई चाहिँ दल्ने, थिच्ने अथवा आइस लगाउने कामहरू चाहिँ गर्नु हुँदैन भनेर हामीले जानकारी गराउँछौँ। भने एउटा अर्को महत्त्वपूर्ण कुरा जस्तो सङ्क्रमित जनावरलाई हामीले अब्जर्भेसनमा राख्ने चलन देखिरहेका छौँ है। कसैले 7 दिन राख्ने, कसैले 10 दिन राख्ने, कसैले 14 दिन राख्ने गर्छौँ। यो चाहिँ सङ्क्रमित जनावरहरूमा कुकुरमा र बिरालोमा मात्र यो लागू हुने गर्दछ। यो भैँसी अथवा गाई अथवा स्यालहरू छ भने त्यसलाई चाहिँ राखेर यो 10 दिनमै त्यसको मृत्यु हुन्छ भन्ने हुँदैन। यो अहिलेसम्मको प्रमाणहरूले चाहिँ कुकुर र बिरालो चाहिँ यदि रेबिज सङ्क्रमण भइसकेको छ भने 10 दिनभित्र चाहिँ लक्षण आइसके पछाडि चाहिँ तिनीहरूको मृत्यु हुन्छ भन्ने बुझिन्छ। र यदि कुनै कुकुरलाई चाहिँ मैले घरमा भ्याक्सिन लगाइसकेको छु, यसले टोकेर त केही हुँदैन, मैले पालिरहेको कुकुर हो, मैले भ्याक्सिन लगाइरहेको कुकुर हो, यसले टोकेर मलाई रेबिज सर्दैन भन्ने शङ्का छ भने त्यस्तो पनि नराख्नु होला। भ्याक्सिन लगाएको कुकुरबाट पनि सर्न सक्छ यदि उसलाई भर्खरै केही समय अगाडि नै कुनै अरू सङ्क्रमित जनावरले टोकेको छ भने भनेर सम्झिनु पर्यो। र अर्को हाम्रो एउटा जिज्ञासा हुनसक्छ, गर्भवती महिलाले भ्याक्सिन लगाउने कि नलगाउने। गर्भवती महिलाले, दुध खुवाउने महिलाले मजाले ढुक्क भएर भ्याक्सिन लगाउन मिल्छ। रेबिज भ्याक्सिनको कुनै पनि साइड इफेक्ट देखिँदैन, अहिलेसम्म कुनै पनि प्रमाण भेटिएको छैन। र कुकुरहरूमा हामीले मेनली जुन भ्याक्सिनेसन लगाउँछौँ त्यो पनि रोकथामको लागि हो, त्यसमा पनि बारम्बार लगाउनु पर्छ। एकचोटि लगाइसके पछाडि चाहिँ हाम्रो अब सधैँभरि यो कुकुरले टोकेर भाइरस नसर्ने भन्ने हुँदैन भने धेरैजसो यो गभर्मेन्ट संस्थाहरू, एनजिओ आइएनजिओजहरूले पनि यो कुकुरहरूमा भ्याक्सिनेसन लगाउने कामहरू गरिरहेका छन् भने कुकुरहरूको जनसङ्ख्या घटाउनको लागि स्टेरिलाइजेसनहरू गर्ने, यो स्ट्रे डग्सहरूलाई नियन्त्रण गर्ने पनि गरिन्छ। भने हामीले कसरी मद्दत गर्न सक्छौँ त समाजमा भ्याक्सिन यो को हाम्रो रेबिज भाइरसको सङ्क्रमणहरूलाई घटाउनलाई हामीले कसरी चाहिँ मद्दत गर्न सक्छौँ भन्दा हामीले आफ्नो घरपालुवा जनावरलाई चाहिँ कम्तीमा भ्याक्सिन लगाइदिने गर्नु पर्यो। बच्चाहरूलाई र समाजमा भएका सबै व्यक्तिहरूलाई चाहिँ रेबिजको बारेमा केही जानकारीहरू गराउनु पर्यो र कसैलाई कुनै पनि शङ्कास्पद जनावरले टोकेको खण्डमा तुरुन्त अस्पताल आउनु पर्यो। भने यो कहाँ चाहिँ एभाइलेबल छ त यो भ्याक्सिनहरू हाम्रो अस्पतालमा बाहेक चितवनमा कहाँ कहाँ एभाइलेबल छ भन्दा प्रायः जसो यो रेबिज भ्याक्सिन चाहिँ गभर्मेन्ट अस्पतालहरूमा, केन्द्रीय अस्पतालहरूमा, प्रादेशिक अस्पताल र नगर अस्पतालहरूमा अहिलेसम्म एभाइलेबल थियो भने धेरैजसो बल्क चाहिँ भरतपुर अस्पतालले नै लगाइरहेका थिए। सँगसँगै नगर अस्पतालमा बगौडा अस्पताल, खैरनी अस्पताल, कालिका अस्पताल र भण्डारा अस्पतालमा पनि यो उपलब्ध थियो भने आजको मितिदेखि हामीले बकुलहर रत्ननगर अस्पतालमा पनि यो भ्याक्सिन चाहिँ लगाउन सुरुवात गर्दैछौँ। र सँगसँगै केही एनजिओजहरू छ जस्तो हार्टहरू र यो क्याट सेन्टरहरू, एनिमल नेपालहरूले यदि तपाईँले सङ्क्रमित जनावरहरू देखिराख्नु भएको छ भने त्यसमा नियन्त्रणमा पनि उहाँहरूले मद्दत गर्नुहुन्छ भनेर पनि जानकारी गराउन चाहेँ। र अब हामीले घर जाँदाखेरि भ्याक्सिनको बारेमा के के सम्झिने, रेबिजको बारेमा के के सम्झिने भन्दा यो एउटा जुनोटिक भाइरल डिजिज हो जसलाई चाहिँ सार्नको लागि जनावर आवश्यकता हुन्छ। भाइरस आफैमा हावामा अथवा पानीबाट सर्दैन र यो हामीले भ्याक्सिन लगाइदिँदाखेरि 100% रोकथाम गर्न सक्छौँ। तुरुन्त भ्याक्सिन लगाइयो भने, तुरुन्त एक्सन लियो भने यसले जीवन बचाउन सक्छ भने यो भ्याक्सिन चाहिँ 100% सुरक्षित छ, इफेक्टिभ पनि छ र एभाइलेबल उपलब्ध पनि छ भने हामीले यो रेबिज फ्री नेपाल क्याम्पेनको लागि पनि सबैजनाले मिलेर हातेमालो गर्नुपर्ने आवश्यकता छ। र डब्लुएचओले पनि अघि हाम्रो मेसु डाक्टर साहबले जानकारी गराउनु भयो जस्तो 2020सम्ममा चाहिँ डब्लुएचओले यो रेबिज भ्याक्सिन चाहिँ सबैतिर उपलब्ध गराएर 2030सम्म चाहिँ हामीले कम्तीमा पनि कुकुरबाट टोकेर मानिसलाई चाहिँ रेबिज भाइरस नलागोस् भनेर एउटा क्याम्पेन चलाइरहेको छ। त्यसमा हाम्रो नेपाल सरकारको पनि साथ छ र यसमा हामी सबै समाजबाट पनि आफ्नो रेस्पोन्सिबिलिटी पुरा गर्दै केही पनि हामीलाई लक्षण देखिएमा अथवा कुनै पनि जनावरमा लक्षण देखिएमा तुरुन्त हामीले सम्बन्धित निकायलाई खबर गर्ने र टोकिहालेको खण्डमा तुरुन्त अस्पताल जाने, भ्याक्सिन लगाउने काम पनि गर्नुपर्दछ। र हामीले चाहिँ यो रेबिज सङ्क्रमित कुकुर, जङ्गली जनावर, स्याल, फ्याउरोले टोकेमा अथवा चिथोरेमा चाहिँ सम्पर्कमा आउँदा तिनीहरूको र्यालबाट ऱ्याबिज सर्छ भन्दैमा त्यो स्याल समातेर ल्याउने अथवा कुकुरलाई नै समातेर अस्पताल ल्याउने कामहरू चाहिँ नगर्नु होला। कुकुरलाई तपाईँले समात्ने, अब्जर्भेसन गर्ने, नियन्त्रण गरेर तपाईँको शरीरमा भएको सङ्क्रमणलाई केही फाइदा हुँदैन। त्यही भएर त्यसलाई समात्न जाँदाखेरि फेरि मल्टिपल टोकाइ पनि हुनसक्छ। त्यही भएर सकेसम्म यो सङ्क्रमित जनावरहरूलाई चाहिँ आफूले ह्यान्डल गर्न कोसिस नगर्ने, सम्बन्धित निकायलाई बरु खबर गरिदिनु भयो भने चाहिँ उचित हुने गर्दछ है।
अर्को एउटा कुरा चाहिँ यो रेबिज सराइको 5 दिनदेखि 8 देखि 12 हप्तासम्म पनि यो सङ्क्रमण हुनसक्छ। कुकुरलाई कुनै जङ्गली स्यालले टोक्यो अथवा कुनै जङ्गली कुकुर अरू सङ्क्रमित कुकुरले टोकेको छ भने उसलाई सङ्क्रमण भइहाल्दैन इमिडिएटली, लामो समय पनि लाग्न सक्छ भनेर पनि हामीले जानकारी राख्न सक्छौँ है। र हातमा टोकेको भन्दा अनुहारमा गर्दनमा टोक्यो भने चाहिँ बढी मात्रामा सङ्क्रमण हुनसक्छ भने हामीले सुचर गर्नै पर्ने अवस्था भयो, धेरै मात्रामा मांसपेशीहरू बाहिर एक्सपोज भएका छन्, स्नायु तन्तुहरू नै एक्सपोज भएका छन् भने त्यसमा रेबिज इम्युनोग्लोबुलिन इन्जेक्सन लगाएर चाहिँ सुचर गर्न चाहिँ मिल्छ है भनेर पनि सम्झिनु पर्यो। र कुकुरले टोकेको जस्तो लाग्छ, घाउ देख्दा छैन, अब मलाई डर लाग्यो मैले के गर्ने भन्दाखेरि चाहिँ हामीले घाउ यदि देखिँदैन, छालाहरू च्यातिएको कोतारिएको छैन भने चाहिँ सुई लाउनु पर्दैन भनेर सम्झिनु होला। र रेबिज लागेको जनावरको मासु खाइहाल्यो, पछि मात्र त्यो जनावरलाई रेबिज छ भने यदि मासु चाहिँ पकाएर खाइएको छ भने खोप लगाउनु पर्दैन भनेर सम्झिनु पर्यो भने। र सङ्क्रमित जनावरको हामीले यो गाई बस्तुहरूको दुधहरू खाइरहेको छौँ भने त्यसबाट पनि रेबिज सर्छ भन्ने चाहिँ छैन भनेर सम्झिनु होला है। र रेबिज लागेको बिरामीको जुठो खाइयो, एउटै थालमा खाइयो, पछि त्यसमा चाहिँ बिरामीमा चाहिँ रेबिजको लक्षण देखिएको छ भने के गर्ने भन्दा बिरामीको लक्षण देखिएको अवस्थामा जुठो खानु भएको छ भने भ्याक्सिन लाउनु पर्यो। लक्षण देखिनुभन्दा पहिले यदि खानु भएको छ भने सलाइभामा रेयालमा चाहिँ भाइरस आइसकेको हुँदैन, त्यही भएर भ्याक्सिन चाहिँ लाउनु पर्दैन भनेर सम्झिन सक्नुहुन्छ। भने रेबिज लागेको बिरामीले चाहिँ खोपहरू लगाउने कि नलगाउने भनेर उसलाई रेखदेख गर्ने व्यक्तिले चाहिँ लगाउने कि नलगाउने जिज्ञासा छ भने रेखदेख गर्ने व्यक्तिले चाहिँ खोपहरू लगाएको राम्रो नै हुन्छ। भने सानो कुकुर, बच्चा कुकुरले टोकेर त कहाँ रेबिज लाग्छ र भनेर हामीले रेबिज भ्याक्सिन त लगाउन सक्छौँ भने बच्चा कुकुरको पनि रेयाल त हुन्छ, दाँत भए पनि नभए पनि यदि तपाईँको घाउ यदि उसले कोतारिदिएको छ, उसको रेयाल तपाईँको घाउमा परेको छ भने तपाईँलाई भाइरस चाहिँ सर्न सक्छ भनेर सम्झिनु होला। र भ्याक्सिनेटेड कुकुरले पनि टोक्दाखेरि रेबिजको भ्याक्सिन लाउनु पर्छ भनेर सम्झिनु। र रेबिज लागिसकेपछि केही उपचार हुन्छ कि हुँदैन भन्ने कुरा म फेरि पनि जोड दिन चाहन्छु, हुँदैन। कुनै पनि उपचार रेबिजको सङ्क्रमण भइसकेपछि हामीले गर्न सक्ने अवस्थामा छैनौँ। त्यही भएर शङ्कास्पद जनावरले टोक्न साथ हामीले गर्ने भनेकै सबैभन्दा उत्तम उपाय भनेकै हामीले भ्याक्सिन नै लगाउने हो है। र हाम्रो WHO को गाइडलाइन अनुसार हामीले यो मान्छेमा मात्र नभइकन जनावरमा पनि नियन्त्रण गर्नु पर्यो। त्यसको लागि शङ्कास्पद जनावर देखिएको खण्डमा सबै समाजले हामीले एक्टिभ भएर सम्बन्धित निकायलाई चाहिँ खबर गर्नुपर्छ है त। केही प्रश्नहरू छ भने सोध्न सक्नुहुन्छ है।